छ। यस्तो भयो भने म भोलि बिहानसम्म यही गीत बजाइदिन्छु। ताली बजाउने प्रपर ट्रेनिङ त दिनु पर्यो नि, होइन? रेडी? होइन, ताली बजाउनु पर्दैन। नमस्ते रुम्जाटार। मेरो नमस्ते जस जसले फर्काएको छैन त्यसको विद्या नष्ट हुन्छ। भगवान कसम श्राप दिन्छु म त्यसलाई। यो के खिचिरहेछस् भाइ? यो तलबाट मेरो के आइरहेछ? पापी, मेरो मुख खिच। यो के खिचिरहेछस्? अझै खिचिरहेछ। खैर यो क्यामराम्यान पनि गजबको प्राणी हो क्या। अस्ति कोभिडको बेलामा यिनीहरूसँग केही काम थिएन, बिचरा घरमै बसिरहेको थियो। बिहा वर्तमानको पुरा काम गर्ने, फोटो खिच्ने मान्छेहरू मलामीको फोटो खिचिरहेको थियो यिनीहरूले। त्यो भक्कु पिटायो त्यो बेलामा। मलामीको फोटो खिचिरहेको थियो, लासलाई हेरेर भन्छ स्माइल प्लिज। भक्कु पिटाई। खैर उहाँहरू चाहिँ त्यहाँ किन बस्नुभएको? आउनु भित्र। यो पहिल्यैदेखि क्लासमा लास्ट बेन्चमा बस्ने मान्छेहरू हो। चाहे कि जत्तिकै फ्री होस्, आउँदिनँ म, भयो छोड हटा। खैर रुम्जाटार गजबको ठाउँ रहेछ ल। म पहिलो पटक आएको, गजबको ठाउँ। यो ठाउँ एक घन्टा पर अर्कै ठाउँ छ, यहाँ आयो अर्कै ठाउँ छ। म राति हामी जुन ठाउँमा पुग्यौँ, हाम्रो चाहिँ टेन्टको व्यवस्था गरेको थियो स्पार्क कारले। टेन्टमा सुतेको हामी। यस्तो चिसो थियो, यस्तो चिसो थियो कि मुखबाट बोली निक्लिँदाखेरि बाफ बनेर ढिक्का ढिक्का खसिरह्यो, टुङ्ग्रुङ टुङ्ग्रुङ टुङ्ग्रुङ। भगवान कसम राजेश दाई पनि कापिरहनु भएको थियो हो। हे भन्ने राजेश दाई हे, त्यस्तो चिसो थियो, गजबको चिसो। बाप रे बाप। त्यहाँ माथि स्लिपिङ ब्यागमा सुतेको म, कोल्टे फेर्दाखेरि गुल्टिरहेको थिएँ। त्यो स्लिपिङ ब्यागमा सुत्ने अर्कै ट्रेनिङ हुँदो रहेछ। चेन लगाइदियो एउटाले, म यस्तो बन्द भइहाल्यो। अब न उठ्न सक्छु न कोल्टे फेर्न सक्छु, कोल्टे फेर्छु गुल्टिन्छु। त्यो मेरो साथी छैन विवेक, भर्खर होस्ट के के गर्छ नि त्यसले, त्यो त राति जुरुको उठेर पिसाब फेर्न गएको टेन्टै लिएर हिँडिरहेको थियो। तराईको हो त्यो, फेरि त्यसलाई केही थाहा छैन। जीवनमा पहिलोचोटि टेन्टमा छिरेको, टेन्टमा कसरी छिर्ने पनि आइरहेको थिएन त्यसलाई। चेन खोल्दा खोल्दै खोल्दै आफ्नो टेन्ट नचिनेर अर्काको टेन्ट खोलिरहेको थियो। सबै उस्तै उस्तै थियो। टेन्ट लिएर हिँडिसकेपछि भगवान्को जो रेस्क्युको मान्छे आएर त्यसलाई समात्यो अनि गाड्यो। त्यसलाई होइन, टेन्टलाई। आज त्यो यहीँ छ, गजबको माहौल छ यहाँ। त्यहाँबाट एक घन्टा यहाँ आएको, यहाँ अर्कै रहेछ फेरि। त्यहाँ डाउन ज्याकेट लगाइरहेको थियौँ हामी, यहाँ डाउन भयौँ। भगवान कसम पसिना यस्तो आयो, यस्तो यार, त्यहीँको यहीँ यति गर्मी, गर्मी पनि यस्तो कि चिट चिट पसिनै आयो मलाई। यो पसिनाको पनि बडा बदमास हुँदो रहेछ यो पसिना। मैले हेरेको कि अब मुखमा आयो त्यसरी पुस्न मिल्यो। एउटा पसिना बडा बदमास हुन्छ जो यता हुन्छ अनि यहाँबाट त्यो बग्छ, त्यो तल तल जान्छ, तपाईँको हात पुग्दैन त्यहाँ, तपाईँ जिउले मिलाउन खोज्नुहुन्छ, जति मिलाउन खोजे पनि त्यो मिल्दैन, त्यसले आफ्नो गति समातिसक्यो अनि एउटा ठाउँमा जान्छ अनि त्यो मिसिन्छ, त्यहाँ तपाईँको केही लाग्दैन। त्यस्तो मेरो धेरै पटक भयो। बाफ रे बाफ। अनि हामी एउटा होटलमा बसेको छौँ, त्यो होटलमा एउटा फ्यान छ जो आफ्नै तरिकाले घुम्दो रहेछ, यसरी आउँछ। अब यता गइसकेपछि म पर्खिरहेको थिएँ फ्यानलाई, यता आ, म यहाँ छु, मतिर फर्की। फेरि अह उसको आफ्नो सुर छ, फेरि म गर्मी भएर फ्यानसँग यसै गरिरहेको थिएँ। गजबको छ। तर कति सुन्दर ठाउँ यो, हेर्नुहोस् त। आहा, नेपाल भौगोलिक रूपले कति सुन्दर छ।
एक घन्टा पर जाने बित्तिकै चिसोले चट्ट समात्छ, तल आउने बित्तिकै फेरि न्यानोपनले फेरि झप्प समात्छ। वाह क्या ठाउँ छ। तर के गर्ने, मैले यहाँ फेरि कतिपय मान्छेहरूलाई हेरेँ, यहाँ बुझ्दै जाँदाखेरि सबै प्रायः जसो मान्छेहरूको आफन्त वा कोही सबैजना विदेशमा हुनुहुन्छ। यो बुझेँ मैले। यो बुझ्ने बेलामा मैले सोधेँ, यार यो के हो त यो? होइन, यहाँ प्रायः जस्तो मान्छे विदेशतिर जानुहुन्छ। अनि मैले हाम्रो नेताहरूको भाषणमा सुन्छु, देशमै बस्नुपर्छ, यही केही गर्नुपर्छ, हामीले यही बस्नुपर्छ, यही गर्नुपर्छ, हामीले यही गर्नुपर्छ। के गर्ने पहिला यो बता, के गर्ने? विदेशतिर गयो भने साँच्चीकै भनेको घन्टाको एकदमै कमर्सल काम गरे पनि $20 दिँदो रहेछ, 20 पाउन्ड दिँदो रहेछ, 20 वाला सिस्टम रहेछ। हाम्रो देशले एक घन्टाको $5 मात्र दियोस्, एयरपोर्टमा मै छेकेर बस्छु, नजा भाइ नजा नजा, होइन? यो बुझ्ने जतिले ताली बजाए, तर अटेरी दर्शक यहीँ पनि छन् जसलाई चाहिँ निवेदन दिइरहनुपर्छ ताली बजाऊ भनेर। भाइ क्यामेराम्यान यता, यो क्यामेराको स्ट्यान्डभन्दा अग्लो क्यामेराम्यान छ भाइ। खैर, अब यहाँ प्रस्तुति दिन राजु लामा दाई पनि आउनुहुन्छ। राजु लामा दाईको कतिजना फ्यान हुन्छ? कतिजना फ्यान हुनुहुन्छ? कतिजना फ्यान हुनुहुन्छ रे? अलिक घट्नुहोस्, यति धेरै मन पराउनु पनि पर्दैन, मलाई अलिअलि जलन हुन्छ। मलाई गायकहरू खासै मन पर्दैन, साँच्ची हो। गायकहरू मन नपर्ने कारण छ मलाई। गायकहरूले हुन्छ नि पर्खाइमा एक पहिला नि यो को केटी हो यो? हो, यस्तै कारणले गर्दा गायकहरू बिग्रेका छन्। कसम भनेको पुरा पैसा लिएको छ त पुरा पैसा पुरा गाना गाउन दे, आधी गाना मैले भनेको छु अर्गनाइजरलाई पुरा पैसा नदेऊ गायकलाई। गायकले गाइरहेको हुन्छ, जान्नी पल्टेर बाँकी उहाँहरूलाई गाउनुपर्छ। जब पैसा लिएको छ त पुरा गाओस् न। पर्खाइमा अझै एउटा कोही छ जान्ने यहाँ जसले भनेर चाहिँ म सघाउँछु, म त्यसको गीत सघाउँछु। हाम्रो त्यस्तो हुँदैन फेरि। अब फेरि पर्खाइमा भिज्यो सिरानी, दाइले गाएको पनि 20औं वर्ष हुन लागिसक्यो। सिरानी भिजेर ल्याक लुत्तै भइसक्नु पर्ने हो अहिलेसम्म, तर अहिले पनि पर्खाइमा भिज्यो सिरानी 1 लाख पटक सुनिसकेको हुन्छ मान्छेले, त्यही पनि सिरानी भिजेछ उहाँको फिलिङ्स लिन्छ। हाम्रो एउटा जोक दुईचोटि सुनाएको, हिजो सुनाएको होइन, अर्को नयाँ सुना न, कति नयाँ सुनाउने। त्यहाँमाथि फेरि गायकहरू आइसकेपछि हातमाथि खुट्टा चलाऊ, ताली बजाऊ। भाइ गाना गाउन आएको, गाना गानु अनि जानु, पिटी खेलाउनु जरुरी छैन। गजब छ यार। तर राजु लामा दाई जतिको स्माइली फेस भएको, ह्यान्डसम, गुड लुकिङ, जहिले पनि ह्याप्पी मान्छे मैले आजसम्म देखेको छैन। Seriously, Raju Lama is such a wonderful person. He does have such a wonderful smile on his face. जहिले पनि के पर्खाइमा जो जो भिज्यो सिरानी, त्यो अनुहार यति सुन्दर छ कि त्यसले कुनै खराब समाचार सुनाउँदाखेरि पनि कहिले पनि अनुहार बिगार्दैन। किडनी गयो नि, ग्यास्ट्रिकले पेट डुम भइरहेछ, पर्खाइमा। Seriously, such a wonderful person. आहा, गजबको। राजु लामा दाईको लागि जोरदार ताली यार प्लिज। मेरो दाई विजय लामा दाई पनि हुनुहुन्छ। जय चन्द्र सूर्य। मैले त्यति चङ्गा उडाएको छैन होला जति दाइले प्लेन उडाउनु भएको छ। हो, साँच्ची हो। दाइलाई त प्लेन उडाउनु पाएन भने के हुन्छ के हुन्छ, गाह्रो हुँदो रहेछ के। 2 दिन जति प्लेन उडाउनु दिएन भने दाइ आफै उडेर हिँडिरहनु हुन्छ।
भाइ मलाई उडा। त्यही भएर दाइले चलाएको गाडीमा म बस्दिनँ नि। म पहिला सोध्छु, दाइ कति दिन भयो प्लेन नउडाएको? 5 घन्टा। बस बस्दिनँ म। 2 घन्टासम्म बस्न मिल्छ, तर 5 घन्टा भयो भने दाइले प्लेन, यो गाडीको स्टेरिङलाई प्लेनको के भन्छ दाइ, ह्यान्डल, यो सम्झिन बेर लाउनु हुँदैन। अनि सिटमा बसेको मान्छेलाई पहिले भन्नुहुन्छ, प्लिज सिट बेल्ट बाँध, अब यो गाडी उड्नेवाला छ। त्यो लत हो नि त होइन? जसले जे गरिरहेछ त्यो गर्न पाएन भने त एकदम गाह्रो हुन्छ। विजय लामा दाइ त्यही हो। तर he is not only a pilot my friend, he is a fantastic actor of Nepal as well. नेपाललाई हलिउडमा पनि चिनाउन सक्ने एकजना कलाकार विजय लामा दाइ हो। दाइ, I'm a big fan of yours. दाइको कपाल फेरि सेतो ओरिजिनल हो, व्हाइट लगाएको होइन। Because he believe people should die once, not die every week, होइन? खैर ठिकै छ। तर मलाई एउटा कुरा भन्न मन लाग्यो, तपाईँहरूलाई थाहा छ कि छैन, म विवाहित पुरुष हो। Sorry girls, I am married. के गर्ने अब, बिहा भइहाल्यो, भयो होइन, गराइदिए। तर मैले श्रीमतीलाई एकदम नजिकबाट चिनेको छु, त्यसकारण म विवाहित पुरुषहरूको ब्रान्ड एम्बेसडर हो। मैले श्रीमतीलाई नजिकबाट चिन्न पाएको समय भनेको कोभिड हो। कोभिडको बेलामा चाहिँ मैले मेरो श्रीमतीलाई नजिकबाट चिन्ने मौका पाएँ। किन सधैँ बसिरहनु पर्ने, सधैँ होइन, अझ त्यो बाहेक अरू कोही पार्टनरै थिएन, साथी नै थिएन, कोही नै छैन। यता हेऱ्यो श्रीमती, उता हेऱ्यो श्रीमती, श्रीमती नै श्रीमती, एउटै श्रीमती। यो सिटी जसले बजाएको छ नि मेरो पीडामाथि, भगवान्ले तिमीलाई नि बहुत जरुरी छ। यता पनि बजायो। यो चाहिँ बिहा नभएको सिटी हो। बिहा भएको सिटी यति चड्को हुँदै हुँदैन हो। यो बिहा नभएको पक्का हो। यो केटी जिस्काउने सिटी हो यो। मैले श्रीमतीलाई त्यो बेलामा यस्तो निहालेर हेरेको, टक्क यसो हेरेको, सुतिरहेको मेरो श्रीमती देखेँ। अनि मैले यसो हेरेँ, कपाल झ्याङ्गाराङ्गा परेको छ, भगवान कसम गाजल लतपत्तेको यस्तो हल्का यहाँ रियाल निक्लिरहेछ। अनि मेरो श्रीमती परेवा जस्तो घुर्दिरहेछ, कुर कुर कुर। मैले श्रीमतीलाई यसरी नजिकबाट हेरेर भने, यसैलाई हो मैले बिहा गरेको। भगवान कसम सोरुमको माल देखाएर गोदामको भिडाइदियो बे मलाई। त्यो बेलामा थाहा पाएँ मैले, मेरो बुढीको पनि जुङ्गा आउँदो रहेछ। कसम भनेको त्यो अलग्ग कुरा हो कि त्यो जुङ्गालाई अप्पर लिप भन्दो रहेछ होइन, हाम्रो जुङ्गा उसको अप्पर लिप, तर मलाई मेरोभन्दा ठुलो आउँदो रहेछ त्यसको। मैले बुढीलाई नजिकबाट चिन्ने मौका पाएँ। त्यसकारण म सम्पूर्ण साथीहरूलाई मैले आफ्नो श्रीमतीलाई राम्रोसँग चिनेको, बुझेको, जानेको भएर म एउटा कुरा चाहिँ भन्न चाहन्छु। त्यो कुरा चाहिँ के भन्दाखेरि दादालाई देखेपछि यो सरुवा रोग हो, साँच्चीकै हो। राजेश महानायक दाई दर्शन गरे। राजेश हमाल भनेको चाहिँ एउटा यस्तो सरुवा रोग हो, सिरियसली तपाईँ एक महिना जति सङ्गत गर्नुहोस्, तपाईँ हिँड्दाखेरि पनि राजेश दाई जस्तै हिँड्न थाल्नुहुन्छ। ठिक छ, आराम, राम्रो छ नि। मलाई अस्ति म अमेरिका पनि दाइसँग म पहिलो पटक जाने मौका पाएँ। एक महिना जति अमेरिकाको टुर गरेर त्यहीँ बसिरहेको थिएँ। बहिनीले फोन गरे, के छ तेरो हालखबर? मैले भने ठिक छ, त्यो के छ भन् त। मेरो बहिनी भने राज दाई जस्तो किन बोलिरहेछस्? राज दाईसँग बसेपछि राज दाईसँग हिँड्ने, बोल्ने, खाने पनि राज दाई जस्तै हुँदो रहेछ। राज दाई चाहिँ फेरि एकदमै हेल्दी खाने, सालमोन, टुना, यो सबै। अनि एक दिन चाहिँ मलाई दादाले फ्रुट्सको विभिन्न प्रकार खुवाउनु भयो। त्यसमा चाहिँ एउटा रातो रातो हुन्छ नि दादा, के अरे त्यो त्यत्रो डल्लो, त्यो रातो जति काटे पनि रातो हुने, के अरे चुकुन्दर, के बिटरुट, त्यो खाएको भगवान कसम, त्यो खाएपछि त जस्तो रङको खाएको त्यस्तै रङ निस्किँदो रहेछ त्यो। म यति डराएँ, मैले भने दाइको पनि यस्तै हो कि मेरो मात्रै हो यस्तो हो, पहिलो पटक खाएको मान्छेको यस्तै हुने हो कि। खैर, तर र दादालाई पनि यो चिज काम लाग्छ जुन म भन्दैछु। So being a married man, I will tell you something. यदि तपाईँ आफ्नो जिन्दगी खुसी राख्न चाहनुहुन्छ भने, if you want make your life happy, make your wife happy. यो बिहा नभएकोले सिटी बजाएको हो।